दर्शकवृन्द नमस्कार, म रबिन। देशको शिक्षित र प्रमुख महानगरपालिका काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह यति बेला फ्रान्सको 3 दिने भ्रमणमा नगरभन्दा बाहिर हुनुहुन्छ। नगर प्रमुखको अनुपस्थितिमा काठमाडौँ महानगरपालिकाका नगर प्रहरीहरू र देशकै शिक्षित युवा युवतीहरू बीच भएको यो वार्तालाप आज तपाईँहरूलाई भिडियो मार्फत प्रस्तुत गरिरहेको छु। सबैभन्दा पहिले यो वार्तालाप कतिको सभ्य छ कृपया तपाईँ कमेन्ट गर्न सक्नुहुनेछ। त्योभन्दा अगाडि मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला है त।
मानेको ऱ्यापर हो बालेन भनेको। मैले यति सम्मान गरेको हो बालेनले काठमाडौँ राम्रो बनाएर, तर त्यो मुजीले गर्दाखेरि आज यस्तो भयो हाम्रो। अगाडि हामीले के ठाउँ दिएर मानेको ऱ्यापर हो बालेन भनेको। मैले यति सम्मान अगाडि हामीले के ठाउँ दिएर भन्नुपर्छ यो ठाउँ सार भनेर, होइन र? कि मानेको ऱ्यापर हो बालेन भनेको। मैले यति सम्मान गरेको हो बालेनले काठमाडौँ राम्रो बनाएर, कि ठाउँ दिएर भन्नुपर्छ यो ठाउँ सार भनेर, होइन र? किन हामीले ठाउँ त्यो बालेनलाई साँच्चै भनेको मैले एक मानेको ऱ्यापर हो बालेन भनेको। मैले यति सम्मान गरेको हो बालेनले काठमाडौँ राम्रो बनाएर, तर त्यो मुजीले गर्दाखेरि आज यस्तो भयो हाम्रो। अगाडि ल ठिक छ, हामी ल ठिक छ, हामी त पढे लेखेका छौँ, हामी त गरेर विदेश जान अरे होइन, तर हाम्रो बाबुआमा त त्यति पढे लेखेका छैन नि।
खाइदिउँ न, के चाहिँ देखाउनु पर्यो अनि? खाइदिउँ न, के चाहिँ देखाउनु पर्यो अनि? बालेनले यो सानोतिनो घर तोडेर के हुन्छ?
होइन भने अहिले हामीले
बालेनले सुकुम्बासी यति छ, बालेनले त्यो चाहिँ गरेर देखाइदिउँ न, के चाहिँ देखाउनु पर्यो अनि?
ल ठिक छ, हामी त पढे लेखेका छौँ, हामी त गरेर विदेश जान अरे होइन, तर हाम्रो बाबुआमा त त्यति पढे लेखेका छैन नि। हाम्रो बाबुआमाले अब गरेर खाने के? त्यसले
अटेर गरेपछि त त्यसको रिजल्ट त त्यही नै हो। भ्याकेन्ट भइसकेको छ। अनि नक्सामा भ्याक तपाईँ अगाडिको त स्टे छैन तपाईँको।
सामान निकाल्छ, डोजर चलाइरहेछ, त्यसरी चाहिँ मान्छे मिल्छ त? अनि
डोजर चल्न थालेपछि त मान्छेहरू त निस्किनु पर्यो नि त।
निस्किनु पछि तोडिरहेछ, सामान चाहिँ निकाल्दैछ त, अनि त्यो एकछिन गर्नु पर्दैन? सामान चाहिँ निकालिरहेछ, हामी सामान निकालिरहेछौँ, अनि यसरी चाहिँ डोजर।
तपाईँहरू मिडिया होइन, तपाईँहरू आज यो सबै तमासा देखाउन सक्नुहुन्छ। हामीले बोलेको पनि त्यो बालेनसम्म पुग्नु पर्यो। अब मैले बोलेको त्यो बालेनको कानमा पुग्नुपर्छ।
निकाल्न नपाउने
तर सालेले गर्दाखेरि हाम्रो ठाउँ गएको छ। अब हामीले हाम्रो गर्ने ठाउँ तैँले गर्दा चाहिनुपर्छ। तैँले भन्नु हुन्छ जति बेला पनि, जति बेला खाली गर भने हामीले गऱ्यौँ त त्यति बेला नपठाउने, अनि हामीले आएर भन्ने अहिले मैले यति सम्मान गरेको हो बालेनले काठमाडौँ राम्रो बनाएर, तर त्यो मुजीले गर्दाखेरि आज यस्तो भयो हाम्रो।
जस्तो उहाँहरूले
अगाडि हामीले के ठाउँ भनेको, मैले यति सम्मान गरेको हो बालेनले काठमाडौँ राम्रो बनाएर, तर त्यो मुजीले गर्दाखेरि आज यस्तो भयो हाम्रो। अगाडि हामीले के ठाउँ दिएर भन्नुपर्छ यो ठाउँ साफ गर्नको लागि हामीले सहमत छैनौँ यो कुरामा, बालेनको कुरामा। यिनीहरू त अब चोरहरू साला एक दिन पैसा लुटेर भत्काउन आएका हुन्, अरू केही होइन। अहिलेको त्यो मोटेले मान्छे हानेको भए के जान्थ्यो, कसले जिम्मा लिन्थ्यो त्यसको? यो कुरा बालेनसम्म पुग्नुपर्छ। त्यसले मान्छे मरेको भए कसले जिम्मा लिन्थ्यो? बालेनले लिन्छ जिम्मा मान्छे मरेको भए? मिडियामा आउँछ भने उनीहरूले गर्नुपर्छ। सरकार यहाँ छ नि, जनताले गर्दाखेरि, जनताले गर्दाखेरि।
एउटा गरिब व्यक्तिले के कसरी जीवन चल्छ भनेर बालेनले जीवनमा चाहिँ गरिबी चाहिँ हेरेको छैन होला।
यति भन्छु बालेनलाई, तपाईँहरूलाई हाम्रो आँसु लाग्नेछ।
अनि यसरी चाहिँ भत्काए, सामान निकाल्न नदिने भनेर यो कतिको अन्याय सामान
तपाईँ त दिनदिनै घुम्न जानुहुन्छ, हाम्रो आँसु लाग्नेछ।
सामान निकाल्न नदिने भनेर यो कतिको अन्याय
तपाईँ त दिनदिनै घुम्न जानुहुन्छ, जेसुकै गर्नुहुन्छ, हाम्रो आँसु कसले हेर्छ?
बालेनको दिन चाहिँ बालेनले चाहिँ मान्छे यो गरेछ अहिले।
तपाईँले हाम्रो खाना खान दिनुभयो, तपाईँले हाम्रो गाडी खान दिनुभयो।
मैले किन शिक्षित युवा युवती भनेर भने भनेर तपाईँले पनि थाहा पाउनुभयो होला, किनभने उहाँहरू आफै हामी शिक्षित छौँ भनेर भन्नुभएको छ। मेरो भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिन नबिर्सिनुहोला।